आदरणीय दर्शकवृन्द, यति बेला हामी कैलाली जिल्ला घोडाघोडी नगरपालिका वार्ड नम्बर 8मा आगलागी भइरहेको छ। आगलागीले बिकबिक्री भइरहेको छ। भनिन्छ यहाँनिर आगो लागेर यहाँका स्थानीय नागरिकहरू निकै त्रसित बनेका छन्। दर्शकवृन्द, के साँच्चीकै घोडाघोडी नगरपालिका वार्ड नम्बर 8मा प्रहरी संयन्त्रले यसलाई अनुसन्धान गर्न नसकेको हो त? के साँच्चीकै यसै ठाउँका नागरिकहरूले सुरक्षाको अनुभूति नगर्ने हो त? यो देवीरामको घरमा, देवीरामको यो पोल्ट्री फार्ममा मात्रै होइन, आम यहाँका नागरिकहरूको परालमा, गोठमा र घरमा आगलागी भइरहेको छ। कति वर्षदेखि तपाईँ यस ठाउँमा?
अहिले लगभग 4 वर्ष भयो सर।
4 वर्षदेखि तपाईँ यो कुखुरा पालन व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर। हजुर, 4 वर्ष भयो।
अब त तपाईँको यो रोजीरोटी, तपाईँको व्यवसायमै धरापमा पर्यो।
हजुर, रोजीरोटी नै सबै खतम भयो अब यसमा।
लामो समयदेखि उहाँले यस ठाउँमा कुखुरा पालन गर्दै आउनुभएको थियो, तर त्यसै ठाउँमा आगो लगाइदिएको छ अज्ञात समूहले।
6 वर्ष भयो।
अब यो आगो लाग्ने क्रम त्यति सहजै त छैन होला, तर यो मुख्य कारण त हामी अभिभावकबाट कमजोरी जस्तो लाग्छ।
हजुर,
यहीँको यो स्थानीय
कस्तो प्रकारको अभिभावक हुनुहुन्छ?
कस्तो भने आफ्नो यो कुलतमा फसेका छन् बच्चाहरू, यिनी बच्चाहरूलाई छाडा प्रवृत्ति गर्नु, यिनलाई हामीले नसम्झाउनु हो कि अथवा हामीले तिनी बच्चाहरू माथि गइसकेर आमाबाबुभन्दा अथवा टाढा भइसकेका हुन् कि त आफ्नो अहमतामा चल्ने भयो कि यिनी बच्चाहरू।
दर्शकबिन, यो कसले लगाउँछ? यो पक्कै पनि यो आगो लगाउने व्यक्तिहरू यहाँका नागरिकको भनाइ अनुसारले बाहिरका व्यक्ति होइनन्, यसै ठाउँका अभिभावकका छोराछोरीहरू हुन्।
होइन, आफ्ना बच्चाहरूलाई यताउता साइड गर्न नसकेर भनौँ त्यस्तै कुराहरू। अब कोही अब यिनी गाँजा खाने, भाङ खाने, रातिसम्मलाई बस्ने तिनीहरूले पो हो कि होइन। यो सबै एकचोटि सबै हामी गाउँलेहरू भनौँ सबैले अब आफ्नो यहाँको अनि आफ्ना आफ्ना बालबच्चा कहाँ छन् त्यो अनि विचार गर्ने।
यस्तो प्रकारको आगजनी कुराहरू कसरी लाग्छ? के तपाईँको बुझाइमा के लाग्छ तपाईँको?
अब मेरो त अन्दाजी के लाग्छ भनेपछि अब यो बाहिरै यो थाहै नपाएको मान्छेले त यसको घरमा मान्छे छोरा मान्छे छ छैन भन्ने थाहा नहुनुपर्ने होइन। अब यहीँको स्थानीय र अब यहाँ यिनकै गठन बनाएर अब केही गराएर कोही अब त्यस्तो गाँजा धतुरो खाने, रातिमा कसको घरमा के छ कसो छ विचार गर्ने, को अब को निम्न स्तरका छन्, कसको झोपडी छ, अब सल्काउने अब ठुला ठुला मान्छेको उसमा त्यस्तो टिन लगाएको घरमा राम्रो मान्छेको घरमा त ऊ कहाँ जाने भयो जो।
के साँच्चीकै मानवता यही हो त? यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने यदि जो कोही पनि युवा, जो पनि नागरिक हुनुहुन्छ, तपाईँहरूले साँच्चीकै यस्ता अमानवीय कामहरू गर्दै हुनुहुन्छ भने आजदेखि नै छोडिदिनुहोस्। यस्ता कामले गर्दा तपाईँहरूको जीवन नष्ट हुन सक्छ। एक न एक दिन प्रहरीले, नागरिकहरूले एक न एक दिन तपाईँ।